आहा घुम्यो ऊ माथि माथि।
5।
पाँचवटा भयो साथीहरू, देख्न सक्नुहुन्छ। यस्तो राम्रो यो यहाँ नै यति राम्रो देखिएको छ। यो हाम्रो यस्तो यता उता जताकता लगायौँ भने त वा यस्तो राम्रो देखिन्छ। हजुरहरू फोटो खिच्न चाहनुहुन्छ, राम्रो सुन्दर वातावरणमा बसेर खान चाहनुहुन्छ भने हाम्रो बागवानी होमस्टेमा आउन सक्नुहुन्छ साथीहरू। ल साथीहरू, यो सिलाउने चाहिँ हाम्रो अङ्कल हुनुहुन्छ। अङ्कल, तपाईँलाई कस्तो लाग्यो यो?
राम्रो लाग्यो।
यो कहिले सिलाउनु भएको थियो कि नै?
यो डिजाइन त नयाँ निक्ल्यो, डिजाइन राम्रो छ।
राम्रो छ नि? जे होस् खुसी लाग्यो।
खुसी लाग्यो।
एकदम रमाइलो देखिरहेको छ, एकदम सुहाउनो देखिरहेको छ। विभिन्न किसिमको रङहरू छ यसमा।
अच्छा लाग्यो।
तपाईँ जस्तै राम्रो छ नि?
एकदम राम्रो।
हजुरलाई कस्तो लाग्यो छोरी?
पार्कभन्दा दामी बन्न लाग्छ।
माथि त्रिभुवन पार्क भन्दा होइन,
अनि पछि त आइदिनु होला सबैजना यता। अनि सबै ठाउँमा बन्दैछ यो। अनि
राम्रो फुल फुलेर रहेछ साथीहरू चाहिँ। हेलो म्याम, किसानीको छोरी, किसानी किसानको छोरी। जय त यति मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला। अनि हेर्नु नानी आऊ रे त्यहाँले कति राम्रोसँग। हेर्नु साथीहरू, हाम्रो चाहिँ आलु यति धेरै फलिसकेको छ। यी तिनजना युवतीहरूले भाग भाग खानु। फेरि चुप्पा गर्नुहोस् ल रे फेरि। हेलो एभ्रिवान, स्वागत छ सबैजनालाई मेरो बागवानी होमस्टे युट्युब च्यानलमा। म पनि आज अर्को नयाँ भिडियो ल्याएर आइसकेको छु साथीहरू। देख्न सक्नुहुन्छ मसँग पतङ्गा छ। हामीले चाहिँ यहाँ यो चाहिँ सिलाएको 2 दिन जति भइसक्यो, आज नाप्दैछौँ कतिको पुग्यो यो अगाडिको भागलाई चाहिँ। यदि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु होला। हाम्रो अस्तिको गेम कस्तो लाग्यो, हाम्रो भिडियोलाई लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला। तपाईँहरूमा यस्तै यस्तै हो त्यति हिरो दाइ। ल साथी, हामी चाहिँ नाप्दैछौँ है। म यसरी जाने हो नि, कति राउन्ड हुन्छ है साथीहरू यो। ए लामै रहेछ। अर्को ठुलो खुट्टाले चलाउने कल भइरहेको भए त मैले पनि सिलाइहाल्थेँ, के गर्ने, हाते कल भयो कि। आहा घुम्यो ऊ माथि माथि, कति राउन्ड हुन्छ है। हुर्रे हुर्रे हुर्रे। ए एकछिन यहाँ भएन। तर यो आइडिया दिने मान्छे खतरा हो। 1 2 3 राउन्ड भयो। ए साथीहरू देख्न सक्नुहुन्छ हाम्रो चाहिँ 3 राउन्ड भयो। हाम्रो यो सिलाउने अङ्कल यहाँ आउनुहुन्छ, मैले दिउँसो त देखाएको छु के अरे नि अङ्कल, तर खतरा देखिन्छ भाइ यो त नि।
गजब राम्रो देख्छ त।
अङ्कल कस्तो देखिन्छ? 4 राउन्ड भयो, 4 राउन्ड।
तरिका त कतिका गोटो
हातेरिका माटो भन्नु न दे यता अर्को पकड्नु त लाउनु।
उडाइदिन्छु।
ए हो यो राउन्ड 5 5 पाँचवटा भयो,
5।
पाँचवटा भयो साथीहरू देख्न सक्नुहुन्छ। यस्तो राम्रो यो यहाँ नै यति राम्रो देखिएको छ। यो हाम्रो यस्तो यता उता जताकता लगायौँ भने त वा यस्तो राम्रो देखिन्छ। हजुरहरू फोटो खिच्न चाहनुहुन्छ, राम्रो सुन्दर वातावरणमा बसेर खान चाहनुहुन्छ भने हाम्रो बागवानी होमस्टेमा आउन सक्नुहुन्छ साथीहरू। हामीले चाहिँ अब फाइनल लुक यो चाहिँ हामीले नापेको मात्रै हो, अझै पुगेको छैन, अझै 2-3 राउन्ड चाहिँ चाहिन्छ। ल साथीहरू, यो सिलाउने चाहिँ हाम्रो अङ्कल हुनुहुन्छ। अङ्कल, तपाईँलाई कस्तो लाग्यो यो?
राम्रो लाग्यो।
यो कहिले सिलाउनु भएको थियो कि नै?
यो दुई चार ठाउँ सिलाएको थिएँ।
2-4 ठाउँ सिलाउनु भएको थियो। पहिला यस्तो डिजाइन आइसकेको थियो
अँ
हो र?
यो डिजाइन त नयाँ निक्ल्यो।
नयाँ निक्ल्यो नि भन्नाले होस् पतङ्गा सिलाउनु भएको थियो कि नै?
हामी पतङ्गा सिलाएको थिएँ, तर यो डिजाइन राम्रो छ।
राम्रो छ नि? जे होस् खुसी लाग्यो।
खुसी लाग्यो। आफूले गरेको काम तपाईँहरूले देखाए राम्रो लाग्यो।
हामीलाई पनि एकदमै मन पर्यो। तपाईँलाई धेरै धेरै धन्यवाद छ है।
हवस्।
होस्। अनि दाइ तपाईँलाई कस्तो लाग्यो?
एकदम रमाइलो देखिरहेको छ, एकदम सुहाउनो देखिरहेको छ। विभिन्न किसिमको रङहरू छ यसमा। एकदम राम्रो छ, सुहाउने छ र नयाँ डिजाइनले भइरहेको छ यो। जे होस् राम्रै छ यो।
राम्रो छ नि?
हजुर एकदम ठिक छ, राम्रो छ, योजना राम्रो छ यो।
ल ल ठिक छ। कस्तो लाग्यो पूजा?
राम्रै लाग्यो मलाई त।
हाम्रो अलि दाले कस्तो लाग्यो?
मलाई पनि एकदम अच्छा लाग्यो।
तपाईँ जस्तै राम्रो छ नि?
एकदम राम्रो।
हजुरलाई कस्तो लाग्यो छोरी? हजुर दामी भन्नु न, दामी छ भन्नु न। रिना, रिना कस्तो लाग्यो?
एकदम राम्रो छ।
अरू? राम्रो मात्रै छ? राम्रो छ नि?
यहाँ आइदिनु होला, कति राम्रो हुन्छ होला यो ठाउँ यसरी लगाइएपछि। अनि पार्कभन्दा दामी बन्न लाग्छ।
माथि त्रिभुवन पार्क भन्दा होइन,
अनि पछि त आइदिनु होला सबैजना यता, अनि सबै ठाउँमा बन्दैछ यो। अनि यति भन्दै नमस्ते।
ल साथीहरू, यो चाहिँ हाम्रो आजको यो ट्रायल मात्रै रहेको थियो। यो चाहिँ हामीले एकदमै थुप्रै सिलाउनु पर्ने छ। यो चाहिँ हाम्रो एकै दिनमा सिलाएको कपडा हो। कस्तो देखिन्छ अगाडि भनेर चाहिँ हामीले चेक गऱ्यौँ, एकदमै राम्रो देखिन्छ साथीहरू। तपाईँहरूलाई भिडियो बनाउन, सर्ट भिडियो तपाईँको अनि म्युजिक भिडियो, टिकटक बनाउन चाहनुहुन्छ भने अब एकदमै राम्रो लोकेसन हुँदैछ। यति भन्दै अब चाहिँ हामी आलु खान जाँदैछौँ साथीहरू। आज चाहिँ हाम्रो नानीहरू आउनु भएको छ, त्यही भएर आलु खान जान्छौँ। अब आलु खानेको भिडियो हेरौँ है।
गर्ने अनि।
हेलो म्याम, किसानीको छोरी, किसानी, किसानको छोरी नानी कहाँ कुटो बोकेर एकदमसँग अझ काँधमा के गर्न थियो? अरे कुट खन्ने? ओहो हो हो,
सुजल तिम्रो धार।
हाई भनिदिनु त, के छ भन, सन्चै हुनुहुन्छ भन। यता हेरेर छोरी। सोनियाको कपाल कस्तो फुल्या रहेछ नि, मेरो फेरि अगाडि फुले के भएर हो त? बड्डी हुनुभएको अलिदा
म बड्डी भयो।
कपाल त कस्तो राम्रो भएको, म नि स्टाइल गर्न जानु पर्ला भने कहिले जाने?
मैले गरेँ होइन नि।
तपाईँको त पहिल्यै यस्तै थियो।
मलाई पनि गर्न मन लागेको छ, तर के गर्नु।
सोनियाको छ परै स्टाइल गरे जस्तो कपाल त कस्तो राम्रो। आने हेर्नु नानी आऊ रे त्यहाँले कति राम्रोसँग। हेर्नु साथीहरू, हाम्रो चाहिँ आलु यति धेरै फलिसकेको छ। यी तीनजना युवतीहरूले भाग भाग खानु भएको। 12 गतेसम्म गराउने भए आएर ठोक्का ठाक्का लिपलाप पारेर राम्रो गराउनु। सही भन्नुभयो दाइले, हेर्नु पैसा बच्छ। के तरकारी खानुहुन्छ माथि?
माथि
एक्लै त जे भए पनि भइहाल्छ।
बाबा कहिले बस्यो त्यहाँ घरले दिनुहुन्छ म एक्लै हुँदाखेरि त।
त्यहाँ केराहरू दिन्छ नि कहिले।
त्यही त, एक्लै भएपछि त टेन्सन हुन्न। त्यही त भनेर एक्लै भए टेन्सन भएन, अब त यत्रो हुनुहुन्छ त। ल कति फल्या रहेछ है यसमा हेरौँ। आहा फल्या रहेछ ल, वा यहाँ पनि छ, यता पनि छ। अँ खतरा फल्या रहेछ नि। त्यो पराठलाई हित्तिन ल्याउनु त नानी, आलुको पराठलाई।
छैन नि छोरो त।
ए है साथीहरू हेर्नुहोस्, दिउँसो पो आउनुला भने मैले साँझ आउनुहुन्छ।
दिउँसो आउने भनेर चाहिँ सुतेर भर्खर उठ्यो नि सुजल।
काम छैन, सुत्ने त हो आइन दिउँसो, रातभरि नि सुत्ने दिनभरि नि सुत्ने। भोलि दिउँसो आउनुलाई भाँडासाँडा माझिसकेर आउनुला, के भिडियो बनाउँला, केही गराएर खाम्ला।
उनी उता फालेको।
अनि हाम्रो अलिदा कहिले जाने हो, जानु नि त?
बस्नु त बस्छ, अर्को महिनातिर जान्छ होला।
यहीँ बस्दाभरि त आउनुला।
हजुर।
ए लडाइ पर्यो के घमासान, लडाइ पर्यो।
अब यताकोमा हेरौँ है।
यहाँ हेरौँ है साथीहरूलाई। अँ वा, तर अझै ए कति धेरै कतिवटा छ नि यसमा। ए
सानो
अलि धेरै राख्यो भए त ठुला हुने नि, अझै खन्ने कि भएको छैनन् र। हेर्नु त यो कति धेरै फल, बिचरा बच्चाहरू कति धेरै छ नि,
कति सानो
अझै
खन्ने भएको छैन कि यो खासमा? किन खन्न पठाउनु भयो यो खासमा? हेर्नु न नानी भान्जी।
अलि पछिसम्म राख्यो भए अलिक फल्थ्यो कि। कोहीले त पुरै सुकाएर खन्छ नि,
अँ के हामीले पनि त्यही भने, कस्तोमा खन्नुपर्छ साथीहरू कमेन्ट गर्नु त, हामीले केही गल्ती त गरेनौँ यो खनेर,
पाप त लाग्दैन भन्नु न।
पाप त लाग्दैन बच्चालाई खनेर। ए माटो हालेर आफ्नोमा ल त खान्छु छोरी, नगर, यता हौ यता हौ यता हौ छोरी। ल है साथीहरू, हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नु होला। हाम्रो बागवानी होमस्टेमा एकदम अर्ग्यानिक खाना पाइन्छ, अर्ग्यानिक। ए यस्तो मजाले फुल्या रहेछ,
कहिले फल्छ अरे साँच्चै?
फुलिसक्यो देख्नु न।
अब पछि फल्छ।
अब एक महिनामा त खाने हुन्छ होला नि, 1-1.5 महिनामा। हजुर थाहा छैन। मलाई थाहा छैन। नानी यता हेर त, तिमीले कोसँग खेलो गर्न लाग्छौ? नेट चलेन के हो? सबको केटाकेटी त्यही भए नेट नचलेपछि यहाँ गर्ने के भयो रुन्चे? हेर्नु साथीहरू, हामी पनि यत्रैबाट यत्रो भइसक्यौँ नि। ऊ खेल्न लाग्छन् दुई बहिनी।
यहाँ त कति रहेछ।
वा अँ के नि, कहिले त फेरि कस्तो मजाले फलेका छन्। ए वाउ, कति बोट निकाल्नु त। वा हेर्नु साथीहरू, यो झन् कति ठुलो। ए ए कति धेरै हुन्। ल है साथीहरू, अर्ग्यानिक खाना खान आउनु। तपाईँहरूलाई आलु चाहिएको छ भने पनि आउनुहोस्। आलु पनि हामीले बेच्नलाई हो, यो चाहिँ भोलि बजार लगेर बेच्ने हो आलु। सोनियाको कपाल कस्तो फुल्या रहेछ नि, मेरो फेरि अगाडि फुले के भएर हो त? बड्डी हुनुभएको अलि त
म बड्डी हो।
कपाल त कस्तो राम्रो भएको। म नि स्टाइल गर्न जानु पर्ला भने कहिले जाने हो?
मैले गरेँ होइन नि।
तपाईँको त पहिल्यै यस्तो थियो।
मलाई पनि गर्न मन लागेको छ तर के गर्नु।
तपाईँ सोनियाको छ परे स्टाइल गरे जस्तो कपाल त कस्तो राम्रो। आने हेर्नु नानी आउरे त्यहाँले कति राम्रोसँग। हेर्नु साथीहरू, हाम्रो चाहिँ आलु यति धेरै फलिसकेको छ। यी तिनजना युवतीहरूले भाग भाग खानु भएको। 12 गतेसम्म गराउने भए आएर ठोक्का ठाक्का लिपलाप पारेर राम्रो गराउनु। सही भन्नुभयो दाइले। हेर्नु पैसा बच्छ। के तरकारी खानुहुन्छ माथि?
माथि
एक्लै त जे भए पनि भइहाल्छ।
बाबा कहिले बस्यो त्यहाँ घरले दिनुहुन्छ।
त्यहाँ
म एक्लै हुँदाखेरि त।
त्यही त, एक्लै भएपछि त टेन्सन हुन्न। त्यही त भनेर एक्लै भए टेन्सन भएन। अब त यत्रो हुनुहुन्छ त, खाइनु भयो। अब तिनजना चार पाँच पाँचजना हुनुभयो अब त, भान्जा भान्जी। आलु बच्चा छ आलु। यो हेर्नु है साथी कति छ यो लगभग 2 लम्बरी त छ, 2 लम्बरी 10 किलो त छ यो। पुरो बाटाभरि छ। हजुरहरूलाई पनि एकदमै अर्ग्यानिक आलु खान चाहनुहुन्छ भने हाम्रो बागवानीमा आउन सक्नुहुन्छ। हामीले बेच्नको लागि पनि यो खासमा भोलि बजारमा लगेर बेच्छौँ। यो चाहिँ युरिया डिएपी केही पनि युज नगरेको, एकदमै प्रारम्भिक मल मात्रै युज गरेको साथीहरू। यो चाहिँ मैले तपाईँहरूलाई बारम्बार भन्छु। माटो पनि कति कालो छ देख्न सक्नुहुन्छ। आउनु होला, आउनु होला, अबदेखि आउनु होला। होइन मान्छे भएपछि यहाँ कति धेरै छ, कति धेरै काम हुनु, काम भन्नाले भिडियो बनाउने हुन्छ, साथी हुन्छ नि।
आउनु यहाँ।
हामीले मान्छे खोजिरहौँ अब अरू मान्छे
काट्यो।
दुईटा भइगयो एउटाको अनि एउटा। अनि सिलाइ सिकेको छु भन्नु भएन र के छपक्क एक ठाउँ बसेर ए लडाइ पर्यो के लडाइ पर्यो। तिमीले त बाबाको मोबाइल मागेर लिएर आउँछौ। हजुर
त्यो उ गराइदिनु हुने नाम लिनु हुने अरे बा।
अरे दिदीले पूजा अरे सीता नानीले अनि त्यस्तो गर्नु भए त यहीँ सिके भइगयो त काम केही महिना,
त त्यही त के त्यहाँ जानुभन्दा त यहीँ
काम केही महिना सिक्ने आफू।
राम्रो काम पनि पाउँछ। त्यहाँ त चाहिन्छ अरे नि कति।
वाक वाक
जाऊ जाऊ केटीलाई कहाँ गरेर।
के जा।
नत्र मान्छे त ठ्याक्कै होटेल लाइनमा गर्ने जस्तो हुनुहुन्छ, राम्रै हुनुहुन्छ। उस्तै पऱ्यो अझ राम्रो मोबाइल भए त ऊ भ्लग पनि गरे त्यत्रो जाँगर लाग्दैन भने फेरि चुप्पा गर्नुहोस् ल रे फेरि।
उपाय। कस्तो
अँ के कस्तो हो यो पनि, कस्तो झुन्या झुन्ने एक मेसे झुन्या झुन्ने कहाँमा
हेरिरहेछ नि त नानी।
ज्ञानी हुनुहुँदो रहेछ भाइ रिनाको नानी त
खेलिरहन्छ त्यो त।
एक्लै। मेरै छोरी बदमास अनि यही भान्जा बदमास दुईटा। के एक परात लगायो भने एक परातको दुई परात, त्यहाँ एक परात निस्किहाल्ला, यहाँ लगभग दुई परात यहीँ निस्किन लागेको, यहाँ निस्केला अलिअलि, डबल त्रिपल हुँदैछ।
के पारिन के बनाएको?
अहिले टिपाउँला बोरा ल्याएर।